ल सबैजना फटाफट जोडिनु होला है, सबैजना फटाफट जोडिनुहोस्। मैले यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। आज मिति 2083 साउन महिनाको 24 गते आइतबार। आजको यो क्लासमा पनि मैले हजुरहरूलाई है यो तपाईँको चाहिँ संवैधानिक विकासक्रम भन्ने है टपिकबाट नै क्वेसनहरू प्र्याक्टिस गराउने छु है। जतिले पनि संगठित संस्था तह 4-5 को तयारी गर्दै हुनुहुन्छ, अर्थात् तयारी गर्ने सोच बनाउनु भएको छ, अझैसम्म पनि फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला है। र तपाईँलाई आजको यो क्लासमा पनि मैले यो शासन पद्धति र संविधान भन्ने है च्याप्टरबाट नै एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु। यो शासन पद्धति र संविधान भन्ने च्याप्टरबाट हजुरलाई 10 मार्क्सको क्वेसन सोधिन्छ है। अलिकति इम्पोर्टेन्ट टपिक पनि हो तपाईँको यो शासन च्याप्टर हो, तपाईँको शासन पद्धति र संविधान भन्ने च्याप्टर है। योबाट चाहिँ तपाईँले राम्रोसँग क्वेसनहरू पढ्नुपर्छ है। ल आज तपाईँलाई मैले यो पाँचौँ संविधानबाट है क्वेसनहरू प्र्याक्टिस गराउँछु। योभन्दा अगाडिका है, योभन्दा अघिका तपाईँको चाहिँ क्वेसनहरू मैले अगाडिका क्लासहरूमा चाहिँ है अरू तपाईँको चाहिँ संविधानहरूमा रहेर क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु। आजको यो क्लासमा चाहिँ तपाईँलाई मैले अब दुईवटा संविधानबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु। हेर्नुहोस्, नेपाल अधिराज्यको संविधान 2047बाट र त्यसै गरी नेपालको अन्तरिम है संविधान 2063बाट चाहिँ तपाईँलाई आजको यो क्लासमा मैले प्र्याक्टिस गराउँछु है त। ल लगभग जोडिसक्नु भएको छ है, जोडिने क्रममा पनि हुनुहुन्छ है। र यदि तपाईँले अहिलेसम्म पनि क्लास भेटाउनु भएको छैन, मैले क्लास लिएर पढ्छु भन्नुहुन्छ भने है तपाईँलाई मैले नम्बर राखिदिन्छु। पहिला सुरुमा नम्बर राखिदिन्छु, त्यसपछि प्र्याक्टिस सेसनतर्फ लैजाउँला है। 9767950855 है। तपाईँले चाहिँ क्लासको लागि भए पनि है, केही फर्म भर्नुपर्नेछ त्यसको लागि भए पनि, अनि केही बुझ्नुपर्नेछ त्यसको लागि भए पनि तपाईँले यही नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर बुझ्नु होला है त। ल यति भन्दै मैले प्र्याक्टिस क्लासलाई चाहिँ अगाडि बढाइहालेँ है। ल हेर्नुहोस् त क्वेसन नम्बर 1मा है, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्दा नेपालको संवैधानिक इतिहासमा पाँचौं संविधान कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको संवैधानिक इतिहासमा पाँचौं संविधान कुन हो भन्छ क्वेसनले। अप्सनहरू हेर्नु होला। अप्सन एमा नेपालको संविधान 2019, त्यसै गरी हजुरको बीमा हेर्नुहुन्छ भने नेपाल अधिराज्यको संविधान 2047, त्यसै गरी नेपाल सरकार वैधानिक कानुन है 2004 र अप्सन डीमा अन्तरिम है संविधान 2063। ल यसलाई मिलाउनुहोस् त अब सबैले है, यो लाइभ क्लासमा जोडिएका सबैजनाले प्र्याक्टिस गर्नुहोला है। नेपालको पाँचौं संविधान कुन होला? नेपालमा तपाईँको चाहिँ 7वटा संविधान जारी भएका छन् हैन, 5वटा संविधान घोषणा भएका छन्, जारी भएका छन् भने है नेपालको पाँचौं संविधान कुन होला भन्नुहोस् त? नेपालको पाँचौं संविधान, नेपालको पाँचौं संविधान, ल सबैले भन्नुहोस्। नेपालको पाँचौं संविधान भनेपछि नेपाल अधिराज्यको संविधान 2047 हो। हेर्नुहोस् है, नेपाल अधिराज्यको संविधान 2047 चाहिँ नेपालको पाँचौं संविधान हो है, नेपालको पाँचौं संविधान हो, नेपालको पाँचौं संविधान हो है। ल अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस् है। ल हेर्नुहोस् त क्वेसन नम्बर 2 ले के भन्दैछ भन्दा क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्ने है। ल हेर्नुहोस् क्वेसन नम्बर 2 ले के भन्यो भन्दा नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भएको थियो भन्ने क्वेसन हेर्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2047 असोजको 1 गते, बीमा हेर्नुहुन्छ भने हजुरको है 2048 माघको 8 गते, 2047 भाद्र 25 गते, त्यसै गरी 2047 कार्तिकको। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपाल अधिराज्यको संविधान 2047 है कहिले लागू भएको थियो भन्ने क्वेसन। ल सबैजनाले भन्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भएको थियो भन्ने क्वेसन है, कहिले लागू भएको थियो भन्ने क्वेसन, कहिले लागू भएको थियो भन्ने क्वेसन भन्नुहोस् त। अप्सन नम्बर डी हो, अप्सन नम्बर डी हो, विक्रम सम्वत 2047 कार्तिकको 23 गते है। विक्रम सम्वत 2047 कार्तिकको 23 गते चाहिँ नेपाल अधिराज्यको संविधान 2047 अर्थात् पाँचौं संविधान चाहिँ लागू भएको थियो है। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3 मा।
ल हेर्नुहोस्, क्वेसन नम्बर 3 ले के भन्यो भन्दा हजुरको नेपाल अधिराज्यको संविधान 2047 का है संविधान सुझाव आयोगका अध्यक्ष को थिए भन्ने क्वेसन हेर्नुहोस् है। ल हेर्नुहोस्, नेपाल अधिराज्यको संविधान 2047 का संविधान सुझाव आयोगका है अध्यक्ष को थिए भन्ने क्वेसनले अप्सन एमा हेर्नुहुन्छ भने हजुरको ऋषिकेश शाह, बीमा तपाईँको सूर्यनाथ उपाध्याय, त्यसै गरी सीमा हेर्नुहुन्छ भने हजुरको विश्वनाथ उपाध्याय, अप्सन डीमा शम्भु प्रसाद गेवाली। ल भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर है। नेपाल अधिराज्यको संविधान 2047 भनेपछि नेपालको पाँचौं संविधान हो है। यो पाँचौं संविधानका चाहिँ संविधान सुझाव आयोगका अध्यक्ष को थिए भन्ने क्वेसनले ल भन्नुहोस् त। अप्सन एबिसिडी, अप्सन एबिसिडी को रहेछन्? विश्वनाथ उपाध्याय है। जानिराख्नुहोस्, विश्वनाथ उपाध्याय है, विश्वनाथ उपाध्याय को रहेछन्? विश्वनाथ उपाध्याय, विश्वनाथ उपाध्याय है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् ल, क्वेसन नम्बर 4 ले के भन्दैछ हेर्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2047 मा है संविधान सुझाव आयोग कहिले गठन गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल अधिराज्यको संविधान 2047 मा है 2047 मा संविधान सुझाव आयोग कहिले गठन गरिएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा विक्रम सम्वत 2047 वैशाखको 1 गते, 2047 जेठको 1 गते है, त्यसै गरी 2047 असारको 10 गते र 2047 जेठको 16 गते। ल भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? नेपाल अधिराज्यको संविधान 2047 मा है संविधान सुझाव आयोग कहिले गठन गरिएको थियो भन्ने क्वेसनले कहिले हुन सक्ला? ल भन्नुहोस् त। अप्सन एबिसिडी है, अप्सन एबिसिडी ल भन्नुहोस्, सबैले भन्नुहोस् ल, फटाफट मिलाउने कोसिस गर्नुहोस् ल, फटाफट मिलाउने कोसिस गर्नुहोस्, फटाफट मिलाउने कोसिस गर्नुहोस्। अप्सन नम्बर डी विक्रम सम्वत 2047 जेठको 16 गते है। विक्रम सम्वत 2047 जेठको 16 गते चाहिँ नेपाल अधिराज्यको संविधान 2047 मा संविधान सुझाव आयोग है गठन गरिएको थियो, जानिराख्नुहोस् है त। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5 मा हेर्नुहोस् त। क्वेसन नम्बर 5 ले के भन्दैछ? नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोगका सदस्य सचिव को थिए भन्ने क्वेसन हेर्नुहोस्। कहिलेकाहीँ यसरी पनि सोधिन्छ क्वेसन है। नेपाल अधिराज्यको संविधान 2047 को संविधान है तपाईँको चाहिँ सुझाव आयोगका सदस्य सचिव को थिए भन्ने क्वेसनले अप्सन एमा हेर्नुहुन्छ भने हजुरको सूर्यनाथ उपाध्याय है, बीमा हेर्नुहुन्छ भने विश्वनाथ उपाध्याय, त्यसै गरी सीमा ऋषिकेश शाह, अप्सन डीमा हजुरको कृष्ण बहादुर प्रधान। ल भनिदिनुहोस्, ल भनिदिनुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर ए भन्नुभएको छ है सूर्यनाथ उपाध्याय। के रहेछ? सूर्यनाथ उपाध्याय है, सूर्यनाथ उपाध्याय। ल जानिराख्नुहोस्, सूर्यनाथ उपाध्याय है त। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 6 मा नेपाल अधिराज्यको संविधान 2047 मा आयोगले संविधानको मस्यौदा है राजा तपाईँको चाहिँ वीरेन्द्र समक्ष है कहिले पेश गरेको थियो भन्ने क्वेसन हेर्नुहोस् है। ल हेर्नुहोस् क्वेसनले के भन्ने, क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नु होला। नेपाल अधिराज्यको संविधान 2047 भनेपछि नेपालको पाँचौं संविधान है। यो पाँचौं संविधानमा चाहिँ आयोगले संविधानको मस्यौदा है मस्यौदा राजा वीरेन्द्र समक्ष चाहिँ कहिले पेश गरेको थियो भन्ने क्वेसनले है। अप्सन एमा विक्रम सम्वत 2047 साउनको 25 गते हो कि, भाद्र 25 गते हो कि है, असोजको 10 गते हो कि, मङ्सिरको 5 गते होला? ल भन्नुहोस् कहिले हुन सक्ला? भन्नुहोस् त कहिले हुन सक्ला? अप्सन बी भन्दै हुनुहुन्छ है, अप्सन बी भन्दै हुनुहुन्छ विक्रम सम्वत 2047 भाद्र 25 गते। कहिले रहेछ? विक्रम सम्वत 2047 भाद्र 25 गते है, भाद्र 25 गते। ल मिलाउनु भएको छ भाद्र 25 गते। अनि त्यसै गरी क्वेसन नम्बर 7 हेर्नुहोस्, यो क्वेसनलाई पनि सबैजनाले मिलाउने कोसिस गर्नुहोला है, सबैजनाले मिलाउने कोसिस गर्नुहोला।
क्वेसन नम्बर 7 ले के भन्दैछ हेर्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2047 मा कति भाग, धारा र अनुसूची रहेका थिए भन्ने क्वेसनले है, इम्पोर्टेन्ट क्वेसन हो। नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ कति भाग, कति धारा र कति अनुसूची रहेका थिए भन्दैछ क्वेसनले है। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा 20 भाग, 97 धारा र 6 अनुसूची। त्यसै गरी बीमा तपाईँको 21 भाग, 104 धारा र 5 अनुसूची। सीमा 23 भाग, 133 धारा र 3 अनुसूची। अप्सन डीमा 24 भाग, 138 धारा र 4 अनुसूची। ल भनिदिनुहोस् के हुन सक्ला यस क्वेसनको एन्सर भन्नुहोस् त। अप्सन नम्बर सी भन्दै हुनुहुन्छ है, धेरैले मिलाउनु भएको छ, धेरैजनाले मिलाउनु भएको छ। 23वटा भाग, 133 धारा र 3 अनुसूची रहेका थिए है नेपालको पाँचौं संविधानमा है, नेपालको पाँचौं संविधानमा, नेपालको पाँचौं संविधानमा। ल त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ हेर्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2047 अनुसार नेपाललाई चाहिँ है, नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ है, ख्याल गर्नु होला, सोधिन्छ तपाईँको चाहिँ। नेपाल अधिराज्यको संविधान 2047 अनुसार है नेपाललाई चाहिँ कति तपाईँको नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो भन्ने क्वेसन छ। अप्सन एमा 109, बीमा 165, सीमा 205 र डीमा 275। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको एन्सर? ल सबैले भन्नुहोस् त। यदि तपाईँले चाहिँ अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन, फर्म भर्नु भएको छैन भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, फर्म भरिहाल्नुहोस् है। 9767950855 यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोला। क्लास लिने हो भने पनि नम्बरमै कन्ट्याक्ट गरेर क्लास लिन सक्नुहुनेछ। तपाईँको तह 4-5 को फी भनेको 1500 छ है। तह 4-5 को फी भनेको 1500 छ। तपाईँको क्लास इभिनिङ मर्निङ दुवै टाइममा चल्छ है। छुट्टा छुट्टै टपिकको क्लास हुने हेर्नुहोस् है। मर्निङमा पनि तपाईँको छुट्टै टपिकको क्लास हुन्छ अनि इभिनिङमा पनि छुट्टै टपिकको क्लास हुन्छ है। दुईवटै क्लासमा बसेर मजाले तयारी गर्न पाउनुहुन्छ। इभिनिङ क्लासमा बसे पनि भयो, मर्निङ क्लासमा बसे पनि भयो, वा दुवै क्लासमा बसेर पढ्छु सर भन्दा पनि मिल्छ। तपाईँले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। फर्म भर्नु भएको छैन भने फर्म भर्नुहोस्, तपाईँको 26 गतेसम्म छ सिङ्गल दसदुरमा है। ल अनि तपाईँले चाहिँ अब हामीसँग क्लास हुने भनेको सङ्गठित संस्थाको मात्रै क्लास हुँदैन है। खरिदार नाइब सुब्बाको, त्यसै गरी प्रदेशतर्फ सातवटै प्रदेशको तह 4-5 को क्लास हुन्छ, वर्षैभरि चल्छ है। यदि तपाईँले खरिदार नाइब सुब्बाको पनि तयारी गर्ने सोच बनाउनु भएको छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नु होला है त। ल के भन्नुभयो? अप्सन नम्बर सी भन्नुभएको छ 205वटा है, 205वटा। ल सबैले मिलाउनु भएको छ 205वटा है, 205वटा, 205वटा। ल अब त्यसपछि तपाईँलाई मैले लग्छु है नेपालको छैठौँ संविधान है, नेपालको छैठौँ संविधानमा लगे। ल हेर्नुहोस् त क्वेसन नम्बर 1 ले के भन्दैछ, नेपालको इतिहासमा छैठौँ संविधान कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको इतिहासमा छैठौँ संविधान कुन हो भन्ने क्वेसन छ। अब अप्सनहरू हेर्नु होला। अप्सन एमा नेपालको संविधान 2000 हजुरको चाहिँ 19 है। त्यसै गरी बीमा नेपाल अधिराज्यको संविधान 2047, सीमा नेपालको अन्तरिम संविधान 2063 र डीमा नेपालको अन्तरिम शासन विधान 2007। ल भन्नुहोस्, ल सबैले भन्नुहोस् त नेपालको छैठौँ संविधान कुन हो? सातौँ संविधान त हेरिसक्नु भएको छ नेपालको संविधान हैन, तपाईँको नेपालको संविधान 2072लाई हेरिसक्नु भएको छ। त्योबाट चाहिँ तपाईँलाई मैले अगाडि नै क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु, तिनै क्वेसन राम्रोसँग हेर्नुहोला। तपाईँको आज अन्तिम है, यो तपाईँको संवैधानिक विकासक्रम भन्ने टपिक चाहिँ अन्तिम हो। अब भोलि चाहिँ मैले तपाईँलाई अर्को टपिकबाट क्वेसन प्र्याक्टिस गराउँछु है त। ल भनिदिनुहोस्, यो फ्री क्लास हो हेर्नुहोस्। अब डिटेली प्र्याक्टिस गराउन चाहिँ सम्भव छैन, केही क्वेसनहरू हजुरलाई मैले प्र्याक्टिस चाहिँ गराउँछु है। ल भनिदिनुहोस् त नेपालको इतिहासमा छैठौँ संविधान कुन होला? नेपालको इतिहासमा छैठौँ संविधान, नेपालको इतिहासमा छैठौँ संविधान अप्सन सी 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 भन्दै हुनुहुन्छ नेपालको अन्तरिम संविधान 2063 है। नेपालको अन्तरिम संविधान 2063 भनेपछि नेपालको छैठौँ संविधान है, नेपालको छैठौँ संविधान। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2 मा नेपालको अन्तरिम संविधान 2063 कहिले जारी गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस्।
है। नेपालको अन्तरिम संविधान 2063 भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? नेपालको छैठौँ संविधान हो भनेर बुझ्नु पर्यो हैन। नेपालको छैठौँ संविधान हो भनेर बुझ्नु पर्यो भने यो संविधान चाहिँ कहिले जारी गरियो त भन्ने क्वेसन है। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा विक्रम सम्वत 2063 पुसको 28 गते है, माघको 1 गते, फागुनको 10 गते, त्यसै गरी 2064 वैशाखको 1 गते। ल भन्नुहोस्, सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। एकदम सिरियस भएर प्र्याक्टिस गर्नुहोस्, सिरियस भएर है राम्रोसँग मेहनत गर्नुहोस्। यदि तपाईँ यो प्रिटेस्टमा है पास हुन सक्नु भएन भने धेरै अवसरहरू तपाईँको चाहिँ छुट्छ। हेर्नुहोस्, तपाईँको धेरै अवसरहरूबाट तपाईँ पछि पर्नुहुन्छ है, धेरै अवसरबाट तपाईँ हैन पछाडि पर्नुहुन्छ। त्यो भएर यो प्रिटेस्ट चाहिँ जसरी भए पनि पास गर्नुपर्छ। यदि तपाईँले चाहिँ हैन यो संस्थानतिर है तपाईँको चाहिँ सार्वजनिक संस्थानतिर तपाईँले तयारी गर्ने सोच बनाउनु भएको छ भने तपाईँले चाहिँ प्रिटेस्ट पास गर्नै पर्छ है, प्रिटेस्ट पास गर्नै पर्छ। अब धेरैको नेपाल विद्युत प्राधिकरण हैन फ्युचर बनाउनु भएको हुन्छ, अनि तपाईँको चाहिँ यो ब्याङ्किङ भयो, ब्याङ्किङलाई पनि धेरैले फ्युचर बनाउनु भएको हुन्छ हैन, नेपाल टेलिकम भयो यसलाई पनि फ्युचर बनाउनु भएको हुन्छ। यतातिर तपाईँ जान पाउनुहुन्न यो प्रिटेस्ट पास गर्न सक्नु भएन भने है। त्यो भएर राम्रोसँग तयारी चाहिँ गर्नुहोस्। ल के भन्नुभयो, नेपालको अन्तरिम संविधान 2063 छैठौँ संविधान कहिले जारी भएको थियो? कहिले जारी भएको थियो? कहिले जारी भएको थियो? 2063 माघको 1 गते है, विक्रम सम्वत 2063 माघको 1 गते है, माघको 1 गते। ल त्यसपछि क्वेसन नम्बर 3 हेर्नु होला, नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ कति भाग रहेका थिए भन्ने क्वेसन हेर्नुहोस्। नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ कति भाग रहेका थिए भन्ने क्वेसन छ। 20 भाग, 23 भाग, 24 भाग, 25 भाग है। तपाईँले फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला है, तह 4-5 को फर्म भर्नु भएको छैन भने सङ्गठित संस्था है, सङ्गठित संस्थाको तह 4-5 को फर्म भर्नु भएको छैन भने फर्म भर्नुहोस्। पहिले तपाईँले चाहिँ फर्म भरेर है, तपाईँले आइडी बनाइसकेर हैन फर्म भरेर तपाईँले चाहिँ तयारी गरिसक्नु भएको छ भने तपाईँले चाहिँ त्यहीबाट है पहिलेकै तपाईँको आइडी पासवर्डबाट त्यहीबाट नै फर्म भर्न मिल्छ है, त्यहीबाट पनि फर्म भर्दा हुन्छ। यदि तपाईँले पहिलो पटक तयारी गर्दै हुनुहुन्छ भने तपाईँले बनाउनु चाहिँ पर्छ है। ल भनिदिनुहोस् त, नेपालको अन्तरिम संविधान 2063 मा कति भाग रहेका थिए? कति भाग रहेका थिए? सबैले भन्नुहोस् है, सबैले भन्नुहोस् त, जान्नै पर्छ क्या है, जान्नै पर्छ। कति भाग? 25 भाग हो, 25 भाग है, 25 भाग। ल नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ 25 भाग रहेका थिए है, 25 भाग रहेका थिए। त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्, नेपालको अन्तरिम संविधान 2063 मा कति धारा रहेका थिए भन्ने क्वेसनले है, यसरी पनि कहिलेकाहीँ क्वेसन सोधिदिन्छ, जानिराख्नुपर्छ। नेपालको अन्तरिम संविधान 2063 मा कति धारा रहेका थिए? 133, 157, 167, 177। ल भनिदिनुहोस्, ल भनिदिनुहोस्, सबैजनाले भनिदिनु होला है। नेपालको अन्तरिम संविधान 2063 मा कति धारा रहेका थिए? कति धारा रहेका थिए? ल भन्नुहोस्, कति धारा, कति धारा? अप्सन सी भन्नुभएको छ है, अप्सन सी भन्दै हुनुहुन्छ, 100 कति 67 धारा है। मिस्टेक गरेकाले सच्याउनु होला है, एकछिनपछि मैले रेकर्डेड राखिदिन्छु युट्युबमा, अनि टिकटकतिर पनि हुन्छ, तपाईँको फेसबुक पेजतिर पनि गएर हेर्नु होला है, त्यहाँ पनि तपाईँको चाहिँ मैले रेकर्डेड राखिदिएको हुन्छु है। ल त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस् त, नेपालको अन्तरिम संविधान 2063 मा कति अनुसूची रहेका थिए भन्ने क्वेसनले है। नेपालको अन्तरिम संविधान 2063 मा है कति अनुसूची रहेका थिए? 3 अनुसूची, 4 अनुसूची, 5 अनुसूची र 6 अनुसूची। ल सबैजनाले भन्नुहोस् त हजुर है, सबैजनाले भन्नुहोस्, ल सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, नेपालको अन्तरिम संविधान 2063 मा कति अनुसूची रहेका थिए? यो क्लास वर्षैभरि चल्छ है, हामीसँग क्लास चल्ने भनेको सङ्गठित संस्थाको क्लास वर्षैभरि चल्छ है, सङ्गठित संस्थाको क्लास है, सङ्गठित संस्थाको क्लास वर्षैभरि चल्छ। त्यसै गरी नायब सुब्बाको क्लास वर्षैभरि चल्छ है, नायब सुब्बाको क्लास वर्षैभरि चल्छ। त्यसै गरी खरिदारको क्लास वर्षैभरि चल्छ है। अनि त्यसै गरी सातवटै प्रदेशको तह 4-5 को क्लास पनि वर्षैभरि चल्छ हामीसँग है, वर्षैभरि चल्छ हामीसँग। ल भनिदिनुहोस् कतिवटा कतिवटा? चारवटा हो, चारवटा अनुसूची रहेका थिए हैन, चारवटा अनुसूची रहेका थिए है। ल अब अन्तिम क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा नेपालको अन्तरिम है संविधान 2063 मा कति पटक संशोधन है, कति पटक संशोधन गरिएको थियो भन्ने क्वेसनलाई हेर्नुहोस्। नेपालको अन्तरिम संविधान 2063 चाहिँ कति पटक संशोधन गरिएको थियो, कति पटक मिलाइएको थियो भन्ने क्वेसनले है। अप्सन एमा 6 पटक, बीमा 8 पटक, सीमा 10 पटक, डीमा 12 पटक। ल भनिदिनुहोस्, नेपालको अन्तरिम संविधान भनेपछि नेपालको छैटौँ संविधान, यो छैटौँ संविधान चाहिँ कति पटक संशोधन गरिएको थियो, कति पटक मिलाइएको थियो, कति पटक? ल सबैले भन्नुहोस् त, कति पटक मिलाइएको थियो, कति पटक मिलाइएको थियो? ल सबैले भन्नुहोस् है। अप्सन डी भन्नुभएको छ 12 पटक है। 12 पटक चाहिँ के गरिएको थियो? 12 पटक चाहिँ मिलाइएको थियो है, 12 पटक चाहिँ मिलाइएको थियो हेर्नुहोस् है। ल यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हजुरले हेर्नुहोस्, राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। यदि अहिलेसम्म पनि हजुरले क्लास लिन सक्नु भएको छैन, मैले क्लास लिएर पढ्छु, सरले राम्रो पढाउनुहुन्छ भन्ने लाग्छ भने तपाईँले 97 67 है 95 0855 यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। क्लास मर्निङ इभिनिङ दुवै टाइममा हुन्छ है, छुट्टा छुट्टै टपिक क्लास हुने हो। मजाले हजुरले क्लास जोइन गर्नुभयो भने मजाले तयारी गर्न पाउनुहुन्छ। हामीसँग क्लास भनेको सङ्गठित संस्थाको मात्रै हुँदैन, खरिदार नाइब सुब्बाको पनि क्लास हुन्छ है। यदि तपाईँले क्लासै लिएर पढ्छु म भन्नुहुन्छ भने यही नम्बर हो तपाईँको अफिसियल नम्बर हो है, अफिसियल एजुकेसनको अफिसियल नम्बर हो। तपाईँले चाहिँ कन्ट्याक्ट गरेर सर म्याम भनेर बुझ्न सक्नुहुनेछ है। म तपाईँको चाहिँ भएको बेला मैले तपाईँको चाहिँ कन्ट्याक्ट, तपाईँसँग मैले कन्ट्याक्ट गर्छु, होइन भने है, होइन भने तपाईँको चाहिँ म्यामले है कन्ट्याक्ट गर्नुहुन्छ है त। ल हवस् त, धन्यवाद, नमस्कार।